मेरो नाम चाहिँ रोशन सापकोटा हो। म चाहिँ अहिले मेरो घर चाहिँ यता धारापानी। अहिले हामी चाहिँ यस ड्युटीको क्रममा छु।
ल दाइसँग चाहिँ आजभन्दा एक सालभन्दा पनि ज्यादा भइसक्यो उहाँसँग चाहिँ। ओ कडा आयो, उडा उडा
र हाम्रो अब यस्तै छ ड्युटी भन्ने कुरो वफादारी इमान्दारी गर्नै पर्यो।
एकदम
सबभन्दा राम्रो कुरो भनेको त्यही हो। इमान्दारी र वफादारी भयो भने जहाँ गएर पनि बिक्न सकिन्छ।
दामी एकदम दाइ।
हेर्नुहोस्।
ल हामी चाहिँ अन्डा सेवन गर्दैछौँ, त्यहाँ भान्से दिदीहरूले दिनुभएको थियो। अन्त यसरी चाहिँ सेवन गर्न पाउँदा त ठिकै हुन्छ नि होइन?
एकदम ठिक हुन्छ।
ल ल साथीभाइहरू, नयाँ जबमा चाहिँ म जोइन भइसकेको अवस्था। भिडियो अलिकति ढिलो आउन सक्छ र यो भ्लग चाहिँ ठ्याक्कै आज चाहिँ 1 गतेको दिन, चैत 1 गतेको दिन र आजै फेरि होली पर्वको दिन चाहिँ यहाँनिर म जोइन भएको छु। जोइन के भन्दा देख्न सक्नुहुन्छ होइन, सेक्युरिटी गार्डमा चाहिँ जोइन भइएको छ। अन्त त्यही अब बाहिर जाने तर्खर पनि थियो, अब चाहिँ नेपालमै चाहिँ यदि मौका मिलिरहेछ भने यसो गरौँ न त होइन भन्ने हिसाबले चाहिँ मैले जोइन गरिहालेँ। अनि यहाँहरू सबैजना सन्चै आरामै आनन्दै ठिकठाक हुनुहुन्छ होला भन्ने आशा छ। म पनि राम्रै छु। र यो जग्गा चाहिँ कहाँ हो भन्दाखेरि धनुषामा पर्ने जुन यहाँ कान्छी बजार भन्ने छ, कतिपटक हामी कान्छी बजार आएर घुमेको भ्लगहरू पनि छ। सो यही कान्छी बजारदेखि लगभग 1-1.5 किलोमिटर माथि गाउँतिर चाहिँ यो यहाँनिर एउटा चाहिँ एग्रो चाहिँ फर्म सञ्चालनमा रहेछ। अब यहीँनिर चाहिँ गार्डको रूपमा चाहिँ काम गर्ने अवसर मिलेको छ। अब हेर्दै जानु होला के कस्तो हुन्छ। अब मेरा चाहिँ सुख दुःखहरू भ्लग मार्फत मैले समेटि नै रहेको छु, त्यही भन्न चाहन्छु। अब फर्स्ट दिन आज चाहिँ गरिँदैछ आएर अलिकति मलाई फेरि कस्तो भइरहेछ भने यो नाक बन्द हुने अनि रुगा मर्की लाग्ने जस्तो पनि भइरहेछ लगभग 3-4 दिनदेखि। अब अल्छी अल्छी पनि लागिरहेछ लाग्न त। अनि फेरि यो रुगाको औषधि खाइदिएको थिएँ, झ्याप्पै निन्द्राले पनि छोपिरहेछ। तर पनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ गार्डको यो जुन लेखापातहरू छ यहाँनिर सबै रिट चाहिँ टिप्नुपर्ने, लेख्नुपर्ने, को आयो को गयो होइन, कतिखेर आयो, के आयो के आएन, सबै कुरा चाहिँ लेख्नुपर्ने छ। अनि आज फर्स्ट दिनमा चाहिँ मलाई यहाँनिरको हाम्रो दाईहरूले, सिनियर दाईहरूले चाहिँ चट्टसँगले यो यस्तो यस्तो फल्ना फल्ना होइन, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मलाई चाहिँ भिजिट गराउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ म अहिले एक्लै छु यहाँनिर। अनि यसो ठ्याक्क फ्री टाइम भएको बेला चाहिँ भ्लग स्टार्ट गरिदिइहालौँ नि त भनेर यो अब हेर्दै जानु होला के कस्तो हुन्छ, म तपाईँहरूसँग सेयर गर्दै जानेछु है त। यो चाहिँ गेट भइहाल्यो। अनि चट्टसँगले यहाँनिर हाम्रो गार्ड दाजुभाइहरू चाहिँ बस्ने जग्गा यहाँ यस्तो रहेको छ। अनि चट्ट लाएर यो कुर्सीमा झ्याप्प यसरी बस्छु। अनि त्यसपछि यहाँनिर खातापाताहरू यहाँ देखिन्छ। अन्त यहाँनिर के आयो को आयो के को लागि आयो भनेर सबै कुराहरू चाहिँ यहाँ डिटेल चाहिँ लेख्ने जग्गा। अनि यहाँ ढोका खोलिदिने ओर्ने, गेट खोलिदिने ओर्ने। जे होस् आज फर्स्ट दिनको एक्सपिरियन्सहरू बटुलिँदैछ। अन्त यहाँ हेर्न सक्नुहुन्छ होइन, हावा पनि चलिरहेछ, भर भर हावा चलिरहेछ, धुलो उडिरहेछ, अलिकति अब मौसम चेन्ज भइरहेको छ। र टाइम चाहिँ बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म। यो सिफ्ट पनि फेरि हुन्छ, नाइट सिफ्ट डे सिफ्ट, दुई सिफ्ट रहेको छ यहाँनिर। अनि हामीहरू 6जना छौँ, 3जना डे 3जना नाइट। र अहिले म चाहिँ बिहानै 7 बजे नै भन्दा पनि अगाडि नै आएर 7 बजी चाहिँ यहाँ आइपुगेको। खानापिना लिएर पनि यहीँनिर आइरहेछ। अनि यहीँनिर खानापिना खाइन्छ। अनि एकैचोटि बेलुका 7 बजीतिर यहाँबाट गइन्छ है त। अनि यो चाहिँ मोबाइल फोन चार्ज गर्नलाई, त्यसपछि यतातिर लाइट होइन, अनि यहाँ बस्न ओर्न, अनि यहाँनिर चाहिँ युनिफर्महरू यस्तो छ। अब गर्मी लागिसकेको छ, पङ्खाको व्यवस्था पनि रहेछ, पङ्खाको हावा खाँदै। अनि माथि चाहिँ यो टिन च्याद्रा अनि यस्तै छ है त। अनि यतातिर चाहिँ कम्पनी।
अहिले चाहिँ दिउँसोको 2 बज्न लागिसकेको छ, घाम चरक्क लागेको छ। अन्त यतापट्टि जुन कम्पनीको चाहिँ 1 नम्बर गेटतिर म छु। यहाँनिर गार्डको यो रुम देख्न सक्नुहुन्छ र यो चाहिँ पन्चको व्यवस्था रहेछ यहाँनिर। यो चाहिँ विदेशको सिस्टम नेपालमा पनि आइसकेको रहेछ। यो चाहिँ मेन गेट, 1 नम्बर गेट, धेरै जसो मान्छेको आवत जावत गर्ने गेट चाहिँ यही रहेछ। अघि उताको परपट्टिको गेट चाहिँ त्यो 2 नम्बर गेटमा पर्दो रहेछ, यो चाहिँ 1 नम्बर गेट। अनि आज चाहिँ मेरो फर्स्ट दिन हो र कम्पनीमा होलीको स्पेसल सेलिब्रेसनहरू भइरहेछ। र आज चाहिँ मेरो फर्स्ट दिनमा चाहिँ मैले के गरेँ भन्दाखेरि यो आफूले जुत्ता लाएर आएको थिएँ र भित्र मोजा पनि थिएन होइन। अन्त यो मोजा नहुँदाखेरि चाहिँ भित्र पाछेर पुरै खुट्टा गलेर भइरहेछ, हिँड्न पनि पऱ्यो, राउन्डिङमै परिरहेको छु। अन्त त्यही हो, अब होली मजाले मनाइराख्नु भयो होला, यहाँ पनि मनाइराखेको छ। अनि अब अहिले चाहिँ 5 बज्न लागेको छ, 7 बजीतिर यहाँदेखि घरतिर लागिन्छ, हेर्दै गर्नु होला है त।
A few moments later.
बज्नै लागिसकेको छ, अब लगभग 1 घन्टा जति टाइम छ। अनि आज फर्स्ट दिनमा होली भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर होलीको सेलिब्रेसन गरिरहेको छ कम्पनीमा, अनि त्यहाँ बोलाइरहेछ। अब हेरौँ के हुन्छ है त त्यहाँनिर। यसो यहाँबाट हेरेको होइन, उता पर देखिन्छ, देखिन चाहिँ पुरै मान्छेको होल छ। चाहिँ त्यहाँ खानपिनको पनि आज व्यवस्था छ अरे, अब हेरौँ न के हुन्छ। र म चाहिँ फेरि आज फर्स्ट दिन यहाँनिर होइन, फर्स्ट दिनमा चाहिँ अलिकति त्यो अर्कै खालको भइरहेछ नि त, अब नयाँ ठाउँ अनि नयाँ मान्छेहरू होइन, अलिकति अब गएर बोलीचाली गर्नलाई त्यहाँको इन्भाइरोमेन्टमा घोलमेल हुनलाई अलिकति मलाई चाहिँ असजिलो जस्तो फिल भइरहेछ। तर हेर्दै जाउँ भोलि पर्सिको दिनमा के हुन्छ।
A few moments later.
ल साथीहरू, होलीको पार्टी पनि कम्पनीमा आएर मस्त हो होइन, मस्त तरिकाले खानपिन पनि भयो, अनि 7 पनि बज्ने लागिसकेको छ। अब चाहिँ घरतर्फ लागिन्छ होला, अन्त भोलि भेट्नेछौँ अब। Thank you very much.
One eternity later.
ल साथीहरू, अब हिजो चाहिँ भर्खरै म यहाँनिर जोइन भएको, अन्त फेरि हिजो नै होली परेको थियो। हुन त यो भिडियो अलिकति ढिलो अपलोड हुन्छ, केही दिन पछाडि आउँछ। र होलीको चाहिँ स्पेसल सेलिब्रेसनहरू भइरहेको थियो, पार्टी पनि थियो हिजो। चट्टसँगले यहीँनिर साँझखेर खानापिना खाइवरी घर गइयो, अनि घर गएर चाहिँ अलिअलि चाँजो पाँचो मिलाउनु पर्ने थियो, त्यो पनि गरियो। अन्त आज फेरि नेक्स्ट दिन हो यो, आज दोस्रो दिन। जो दोस्रो दिन पनि कम्पनीमा आइसकेको छु। अनि हेरौँ के हुन्छ कस्तो हुन्छ, त्यो चाहिँ अब म सेयर गर्दै जानेछु। ठ्याक्क अनि अहिले चाहिँ 10 बजिएको छ। 10 बजेको चाहिँ एकजना चाहिँ खाना खानको लागि जाँदै हुनुहुन्छ, गइसक्नुभयो एकजना हाम्रो सिनियर दाई, हामी 3जना छौँ। र अब चाहिँ पालै सिस्टमले खानापिना खाने भन्ने छ, अनि उहाँहरू आउनुहुन्छ, अनि त्यहाँबाट म पनि फेरि खानापिना खाने। अनि म चाहिँ यसो राउन्डिङहरू गरिरहेको छु कम्पनीमा, यहाँनिर चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ, यहाँको सिनियर दाईहरूले अलिअलि मलाई चाहिँ सिकाइराख्नु भएको छ, म सिकिरहेको छु। यस्तै छ है। यो चाहिँ अनि 2 नम्बर गेट हो। अब यहाँनिर चाहिँ अर्को एकजना दाई पनि हुनुहुन्थ्यो, अब उहाँ पनि अब खाना खानको लागि गइसक्नु भएको छ। 11:30 बजिएको छ। अनि त काम चाहिँ गरिँदैछ प्रायः गरी चाहिँ यहाँनिर यसो राउन्डिङ हान्नुपर्ने हुन्छ मैले चाहिँ। अन्त धुलोहरू उड्ने भएको हुँदाखेरि यो गमबुट चाहिँ लाएर हिँडिँदैछ ठ्याक ठ्याक ठ्याकसँगले। अन्त 12 घन्टासम्म यो चाहिँ जुत्ता चाहिँ खुट्टा जुत्ताको भित्रै भित्रै बस्दाखेरि चाहिँ अलिकति खुट्टा तात्तिने भइरहेछ, गुम्सिने पनि भइरहेछ, गर्मी भइरहेछ भनौँ। अब हिजो अस्तिसम्म चाहिँ बाहिर काम गर्दै हिँडिराखेको साथीभाइहरूसँग रमाइलो हाँस खेल ठट्टा गर्दै चाहिँ हिँडिरहेको बानी, अन्त ठ्याक्कै एक्कासी आएर चाहिँ यसरी चाहिँ अब सेक्युरिटी गार्ड भएर चाहिँ बस्दाखेरि चाहिँ अलिकति आफैलाई अनौठो लागिरहेछ। अब खासै बोल्ने हाँस्ने कोही पनि छैन, हुँदैन, हुन त हुन्छ, तर यसो आफ्नो चाहिँ ड्युटी गर्नु पऱ्यो नि त। अब फेरि अब नयाँ ठाउँमा एकैचोटि अब कसरी चाहिँ प्रस्तुत हुने भन्ने कुरा पनि हो। बिस्तारै हेर्दै जाउँ के कस्तो हुन्छ। कपालमा चाहिँ ओभरै धुलो उडिरहेछ, अनि ठ्याक्कसँगले गेट पाले बसिएको छ। अनि त अब एक्लै बसिराखेको छु होइन, घाम पुरै चर्को लागिरहेछ। अनि त झ्याप झ्याप्ती निन्द्रा लाएर पुरै कस्तो निन्द्रा लाएर आँखै ड्याम्मै टालिन्छ ड्याम्मै टालिन्छ, त्यस्तो भइरहेछ। ओभरै निन्द्रा लागिरहेछ। भर्खरै पानीले अनुहार चाहिँ छ्यापेर बसिरहेको छु। अब खाना खान जाने पालो चाहिँ मेरो छ। अब यहाँ दाइहरू आइसकेपछि म खाना खानलाई जान्छु। अनि खाना चाहिँ बिहानै घरबाटै लिएर आउने गरिरहेको छु। 11-12 बजीतिर खाना खायो, अनि फेरि बेलुका 7 बजीतिर यहाँबाट घरतिर लाग्यो। यस्तै छ है त युनिफर्म चाहिँ यस्तो छ है त, च्याट्टसँगले। अब चाहिँ ओ साथीभाइहरूसँग चाहिँ एकदमसँगले रमाइलो गरी हिँड्ने टाइम सायद पाउँदिनँ होला। रमाइलो गर्दै त्यहाँबाट भ्लगिङ गर्दै होइन, अन्त पिकनिक मनाउँदै जङ्गल घुम्दै वनपाखातिर अब सायदै कमै पाउँछु होला त्यो टाइम चाहिँ। तर पनि सकेसम्म चाहिँ आफ्नो अर्ग्यानिकताले भरिएका चाहिँ हाम्रा दृश्यहरू चाहिँ कैद गर्ने विचारमै छु। अनि तपाईँहरूसँग चाहिँ सुख दुःख बाँड्ने नै छु। ल यहाँ हाम्रो एकजना दाइ चाहिँ खाना खाएर आइसक्नुभयो, ऊ पर साइकलमा आउँदै हुनुहुन्छ। ल गाइजहरू, आज चाहिँ अब तेस्रो दिनको ड्युटीमा छु। अनि त्यही हो, daily routine by routine duty चलिराखेको अवस्था छ। 3 दिन भयो आज। अन्त अलिकति आफूलाई पनि कम्फर्टेबल भइराखेको जस्तो भइरहेछ, किनभने अब यहाँनिर फर्स्ट दिन आउँदाखेरि चाहिँ के हो कसो हो अलिकति एक्साइटेड भइएको थियो। अब बिस्तारै बुझिँदै गइराखेको छु। यहाँनिर चाहिँ यसरी लेखापढी गर्नुपर्छ लगायत के हो कसो हो त्यो कुराहरू बुझिँदै गइराखेको छ। अनि साथीभाइहरू पनि एकदम मिलनसार खालको हुनुहुन्छ। अब मभन्दा अलिकति चाहिँ सिनियर सिनियर दाजुभाइहरू हुनुहुन्छ र उहाँहरूसँग राम्रै बोलीचाली भइराखेको छ, अलिकति कम्फर्टेबल नै भइरहेछ। अनि त्यही अब दैनिक रूपमा चाहिँ घरबाट चाहिँ खाना बनाएर लिएर आएर अनि यहाँ ड्युटी गरेर अनि फेरि खाना खाएर अनि फेरि बेलुका ड्युटी सकेर घर गएर खानापिना खाएर अनि आराम गर्ने त्यस्तै चलिरहेछ। अब यतिखेर चाहिँ अरू भ्लगहरू आउन सकिरहेको छैन, त्यही भन्न चाहन्छु। अब तपाईँहरूसँग कस्तो हुन्छ त्यो त म सेयर गर्दै जाने नै छु, जे होस् हेरिराख्नु होला। अहिले चाहिँ म घर आइपुगेको छु 7:30 बजेतिर साँझको। अन्त दिनभरि त उता अब ड्युटी गरिन्छ नि त, अनि त्यसपछि साँझमा आयो अनि अब खानापिना खाइन्छ अन्त सुतिन्छ। अब यस्तै छ। अब अरू अब यतिखेर चाहिँ गएर अब गाउँघरमा कोसँग भेट्ने, अनि फेरि यतिखेर त सबै यस्तोमा हुन्छ टुवाकमा, अन्त गाह्रो पर्छ फेरि। ल हजुर, अब भोलि भेटौँला हामी। ल साथीहरू, दिनचर्या चाहिँ यसरी नै बितिरहेछ। अब उराठ लाग्दो दिन सुरु भइसकेको छ, घाम चर्को लाग्ने, त्यसपछि हावा हुरी चल्ने। अनि आज चौथो दिनको यहाँनिर मेरो ड्युटी, र आज चौथो दिनको ड्युटीमा चाहिँ कस्तो एक्सपिरियन्स भइरहेछ भन्ने कुरा। म चाहिँ 1 नम्बर गेटमा आज बसेको थिएँ। अन्त त्यहाँनिर अब को आयो को गयो होइन, अलिकति त्यहाँनिर चाहिँ कसलाई भेट्न आएको के हो कस्तो हो, बाहिरबाट आएको मान्छेहरू फेरि भित्रबाट जाने मान्छेहरू लगायत चाहिँ त्यहाँ अब इन्ट्री गर्नु पऱ्यो, कति बजे आउनुभयो कति बजे जानुभयो भन्दै। अन्त त्यो गर्दाखेरि म अलिकति त्यहाँनिर चाहिँ आत्तिएको अवस्था थिएँ। अनि त्यसपछि अहिले चाहिँ केही छैन, एकदम नर्मलै छ। अनि अहिले म यतापट्टि दोस्रो नम्बर गेटमा छु। अनि हाम्रो सिनियर दाईहरू चाहिँ एकजना खाना खाएर आइसक्नु भएको छ र अर्को एकजना दाई खाना खानलाई जानुभएको छ। त्यही हो है त अपडेट तपाईँहरूलाई यसो काम गरेको चाहिँ अब देखाउन नसके तापनि थोरै बोलीले भए पनि सुनाइराखेको छु। अब म चाहिँ साथीभाइहरूसँग चाहिँ हाँसखेल गर्दै रमाउँदै हाहा हुहु गर्दै चाहिँ काम गर्दै हिँडिरहेको मान्छे। अन्त अब यसरी अलिकति कार्यभार सम्हाल्नु पर्दाखेरि चाहिँ अलिकति फरक किसिमको अनुभव बटुलिराखेको अवस्था। अब त्यही हो, त्यति अब साथीभाइहरूसँग हुँदाखेरि चाहिँ एकदमै हाँसखेल गर्ने, रमाइलो गर्ने, रेला ठट्टा त्यसमै जान्थ्यो। अब यहाँनिर चाहिँ अलिकति अब यो कार्यभार सम्हाल्दाखेरि चाहिँ अलिकति आफ्नो जिम्मेवारी होइन, अन्त यहाँको अब चाहिँ नीति नियमहरू सबै कुरालाई पालना गर्दै बुझ्दै चाहिँ जानुपर्ने। ल साथीहरू, साँझको टाइममा चाहिँ एकदम शीतल शीतल भइरहेछ, शीतल शीतल हावा पनि चलिरहेछ। अनि म चाहिँ यो कम्पनीको राउन्डिङ हानिरहेको छु। यहाँनिर चाहिँ राउन्डिङ हान्नै पर्ने हुन्छ। अन्त त्यस्तै भइरहेछ होइन। अब गार्डको काम गरिएको छ, सेक्युरिटी गार्ड। अनि त आफ्नो जिम्मेवारी त निभाउनै पर्यो, हिँडिरहेको छु म। अन्त यहाँनिर फेरि 4-5 चोटि नै राउन्ड हान्नुपर्छ, त्यस्तो छ है त। अनि आज चौथो दिनको चाहिँ ड्युटी जस गरिँदैछ र अहिले चाहिँ 6 बजिसकेको छ। अब एक घन्टापछि चाहिँ हाम्रो ड्युटी अफ हुन्छ। अनि हाम्रो अर्को नाइट सिफ्टको साथीहरू आउनुहुन्छ, अन्त उहाँहरू भोलि बिहानसम्म। अनि अब आज चाहिँ हामी त्यो आफ्नो कामहरू सक्छौँ, अनि त्यस पछाडि घरतर्फ लाग्छौँ। अनि त्यही हो, हेर्दै गर्नुहोला। ल साथीभाइहरू, अब तपाईँहरूलाई चाहिँ मैले मेरो पाँचौँ दिनको आजको यो जुन काम गर्ने ठाउँ ड्युटी भनौँ हो, पाँचौँ दिनमा चाहिँ म आइपुगिसकेको छु। अनि पाँचौँ दिनमा चाहिँ के भयो कसो भयो भन्दाखेरि अब ठ्याक्कै सिफ्ट चेन्ज हुने भएको रहेछ। अन्त अब 24 घन्टा चाहिँ आज बिहानदेखि लिएर अब भोलि बिहानसम्म चाहिँ 24 घन्टा चाहिँ यहाँनिर ड्युटी गर्नुपर्ने भएको हुँदाखेरि अनि म चाहिँ अहिले कति बजिरहेको छ भन्दा रातको 9:30 बजिसकेको छ। अनि यसो अब तपाईँहरूसँग के छ कसो छ त अलिकति सुख दुःख त सेयर गर्नु पऱ्यो नि त भन्ने हिसाबले अनि रातमा अहिले चाहिँ यहाँ म एक्लै छु। अनि उता हाम्रो सिनियर दाईहरू उता अर्को गेटमा हुनुहुन्छ। र अहिलेको चाहिँ नाइटको अवस्था चाहिँ के रहेछ त भन्ने कुरा तपाईँहरूलाई थोरै म देखाइहाल्छु। राति यहाँ बत्ती बलेको छ, अनि यता गेट छ होइन, अब एक्लै छ, उतातिर भ्यागुतो कराइरहेछ, किरामिराहरू चाङचाङ चुङचुङ कराइराखेको अवस्था छ। ल हजुर, जिन्दगी भनेको चाहिँ यस्तै छ है त। अनि त्यही हो, अब मैले मेरो चाहिँ साथीभाइहरूलाई चाहिँ एकदमै मिस गरिरहेको छु। अब हिजो अस्तिको दिनमा चाहिँ पुरै चाहिँ रमाइलो गर्दै होइन चाहिँ काम गर्दै हिँडेको साथीभाइहरू झलझल्ती याद पनि आइरहेछ। र अनि हाम्रो गाउँघरको साथीभाइहरूसँग चाहिँ भ्लगिङ गर्दै हिँड्न नपाएको, अलिकति टाइम टेबल नमिलेको कारणले गर्दाखेरि सबैलाई एकदमै सम्झिरहेको छु यतिखेर। र हाम्रो चाहिँ भिडियो हेर्नुहुने तपाईँ सबैजनालाई पनि एकदमै धेरै सम्झना छ, माया छ, त्यही भन्न चाहन्छु। हेर्दै जानुहोला, यसरी नै माया साथ सपोर्ट गर्दै जानुहोला। आगामी दिनहरूमा जीवन त हाम्रा चलिरहने दिनचर्याहरू, सुख दुःखहरू के कस्तो हुन्छ सबै कुरा बाँड्ने नै छु। Stay tune. ल गाइजहरू, कम्पनी चाहिँ अब पुरै सुनसान, बत्ती मात्रै बलेको देख्न सकिन्छ, भ्यागुता किरामिरा कराएको सुन्न सकिन्छ। म चाहिँ टर्च लिएर अब यसो हल्का राउन्डिङ हान्नु पऱ्यो नि त, त्यस्तो भइरहेको छ त ड्युटी। ल कम्पनी पुरै सुनसान, बत्ती मात्रै भ्यागुता कराइरहेको छ। आज छैठौँ दिनको नाइट चाहिँ ड्युटीमा छु म यतिखेर। अब ड्युटी चाहिँ चलि नै रहेछ। अनि यहाँ ड्युटी गऱ्यो, घरमा गयो, आफ्नो काम व्यवहारहरू गऱ्यो, सक्यो, आयो, यस्तै चलिरहेछ। अनि ठ्याक्क फेरि म अहिले आइपुगिसकेको छु छैठौँ दिनमा। अनि यहाँनिर धुवाँ उडेको देखिराख्नु भयो होला, यो चाहिँ अनि मच्छर भगाउने चाहिँ धुवाँ उडाइराखेको अवस्था यतिखेर। र यहाँनिर एकजना दाईसँग आज भेटघाट भइरहेछ मेरो। ल दाई, तपाईँलाई पनि welcome छ है त। के छ हालखबर?
सबै ठिकै छ।
दाईको बारेमा अलिकति भनिदिनु न।
मेरो नाम चाहिँ रोशन सापकोटा हो। म चाहिँ अहिले मेरो घर चाहिँ यता धारापानी। अहिले हामी चाहिँ यस ड्युटीको क्रममा छु।
ल दाईसँग चाहिँ आजभन्दा एक सालभन्दा पनि ज्यादा भइसक्यो उहाँसँग चाहिँ यसरी नै ड्युटी गर्ने अवसर मिलेको थियो। त्यो चाहिँ उता धनुषा धाम भन्ने जग्गामा।
र फेरि पनि दाइकै कारणले गर्दाखेरि दाइले नै यसो यहाँनिर अलिकति सहज वातावरण चाहिँ मिलाउनु भएको कारणले गर्दाखेरि चाहिँ ट्याक्क दाइकै चाहिँ कुरा गराई त्यहाँबाट उहाँकै चाहिँ डिसिजनलाई मैले मध्यनजर गर्दै दाइसँग चाहिँ यसरी फेरि पनि ड्युटी गर्ने यो अवसर मौका जुट्या हो। खासमा यसको सम्पूर्ण क्रेडिट चाहिँ जान्छ हाम्रो रोशन सापकोटा दाइलाई। दाइ के भन्न चाहनुहुन्छ अरू?
अरू के भन्नु, ड्युटी अब राम्रो चालले गरिरहेछौँ। ड्युटीको क्रममा चाहिँ अब जस हामी दाइ दुईजना त बसिरहेछौँ, ड्युटी ड्युटी नै हुन्छ, अरू दायाँ बायाँ त्यस्तो केही हुनेवाला छैन। हामी अब ड्युटीको क्रममा छु।
हजुर
अब यति भन्दै
दाइ भनेपछि फेरि अनि उहाँ चाहिँ मिलिट्रीबाट हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ रिटायर आर्मी होइन दाइ चाहिँ रिटायर आर्मी हो।
रिटायर आर्मी।
अन्त जे होस् एकदम भनौँ न लाइफलाई अलिकति सहज तरिकाले चाहिँ बिताउने प्रयास हो हाम्रो खासमा होइन दाइ। अब हुन त मलाई पनि खासै अब यसरी अब ड्युटी आयो अनि त्यहाँबाट गयो मात्रै गरिरहँदाखेरि चाहिँ फेरि खासै इन्ट्रेस्ट लाग्दैन क्या, यसो अलिकति बोलीचाली हुनु पऱ्यो होइन, ट्याक्क अलिकति मनका कुराहरू पोख्ने ठाउँहरू हुनु पऱ्यो होइन, अनि पो मजा हुन्छ त खासमा त। अझै हाम्रो एकजना सिनियर दाई पनि हुनुहुन्छ, अब उहाँसँग चाहिँ कहिले जुर्छ समय ट्याक्क, अनि त्यतिखेर हामी चाहिँ कुराकानी गरौँला, त्यो पनि यसो हेर्दै गर्नु होला। त्यही हो है त। ल आजलाई अब हेर्दै जाउँ के के हुन्छ। अनि ठ्याक्कै यतिखेर चाहिँ हाम्रो जुन काम गर्ने टोलीहरू हुनुहुन्थ्यो, हामी उता कता कता गएर काम गरेको, सीतापुर भङ्गा अनि कता कता लालगढतिर काम गरेको साथीभाइहरूसँग चाहिँ ठ्याक्कै कुराकानी भएको थियो। उहाँहरू चाहिँ यतिखेर गोदारमा हुनुहुन्छ अरे, एकदम रमाइलो गर्दै भर्खर हामीसँग बातचित पनि भएको थियो होइन। सबैलाई मिस गरिरहेको छौँ यतिखेर। अब त्यही हो, जिन्दगीको यात्रामा कतिखेर कोसँग भेटिन्छ, कतिखेर के हुन्छ, कहाँ कहाँ पुगिन्छ, त्यो सबै कुरा चाहिँ यसो भिडियो मार्फत समेट्ने प्रयास गरेका छौँ। दाइसँग पनि हामी एक सालभन्दा अगाडि भेटेका थियौँ, त्यतिखेर दाइसँगको पनि भ्लग छ हाम्रो होइन, सानो एउटा क्लिप्स यहाँ राखिदिउँला, अनि त्यहाँबाट यदि त्यो भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले डिस्क्रिप्सनमा लिङ्क पनि छ, त्यो गएर तपाईँले हेर्न सक्नुहुन्छ। हामीले चाहिँ त्यहाँ यसो काम गरेको भिडियो अनि त्यसपछि यताउता हाम्रा सुख दुःखहरू बाँडेका छौँ, त्यही हो। ल है गाइजहरू, पुरै है निन्द्राले झ्यापी छोप्यो, अन्त पुरै निन्द्रा पनि लाग्यो, अनि ड्युटी पनि गरिँदैछ, पुरै कम्पनीको राउन्ड हान्नुपर्छ, हेर्नुपर्छ के छ कसो छ। अन्त यस्तै भयो। अब छैठौँ दिनलाई चाहिँ यहीँनिर बिट मारौँ त, अनि फेरि सातौँ दिनको प्रवेशमा हामी भेटौँला। अनि त्यही हो, अब जागिर त्यही अब सोचेको जस्तो भनेको जस्तो हुँदैन, हरेक काम र परिस्थितिलाई अलिकति हामीले मध्यनजर गर्नुपर्छ। यहाँ अब सधैँ अब एकै नास पनि हुँदैन र सधैँ हाँसखेल ठट्टा रेला ठट्टा मात्रै पनि हुँदैन। सबै कुरालाई मध्यनजर गर्दै भ्लगिङ तपाईँहरू माझमा म प्रस्तुत गरि नै राखेको छु। हेर्दै गर्नुहोला, माया दिँदै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला है त। ल हजुर, गुड मर्निङ, नमस्ते। बिहान आज पानीको छिट्का आइरहेछ, पानी पर्ला जस्तो भइरहेछ। अनि हामी चाहिँ कम्पनीमै छौँ, अनि ड्युटी अब हाम्रो अफ हुने बेला भएको छ। हेलो दाई, मर्निङ, के छ, ठिकठाक छन्?
मर्निङ मर्निङ मर्निङ, एकदम ठिकठाक।
ल आज चाहिँ हाम्रो सातौँ दिन प्लस भइसकेको छ, अब हामी आठौँ दिनमा प्रवेश गरिसकेका छौँ। अन्त तपाईँहरूलाई यसो अपडेट त गराइ नै राखेको छु, त्यही हो है त, हेर्दै जानु होला। 3 दिनदेखि चाहिँ हाम्रो नाइट सिफ्ट भएको छ, हामी नाइटमा ड्युटी गरिरहेको छौँ। अब रातको चाहिँ तपाईँहरूलाई यसो देखाउन सकिएन, अन्त बिहान चाहिँ अहिले ठ्याक्कै 6:30 बजीतिर चाहिँ अनि यसो तपाईँहरूलाई भ्लगमा मैले देखाएको छु। अन्त यस्तै छ, ठ्याक्क टुक्क होइन चलिरहेछ। अनि यता खाता पाताहरू, अनि उता फेरि गेट छँदैछ उता। आजको मौसम चाहिँ एका बिहानै एकदम बादल लागिराखेको छ, अनि त धामधुम्म भइरहेछ, पानी पनि अलिअलि छिटाइरहेछ, पानी पर्ने हो कि भन्ने पनि लागिरहेछ। ओहो ल, ठ्याक्कै आज 10 दिनको बादमा चाहिँ ओभर हुरी हुन्छ हुन्छ दाइ, हुन्छ, पुरै हुरी बतास आएको छ।
आगो।
ल साथीहरू, ड्युटी गर्ने जग्गामा थियौँ, अनि आज 10 दिनको चाहिँ दिनमा चाहिँ पुरै आज राति यतिखेर चाहिँ ठ्याक्कै कति बजेछ भन्दा 1 बज्न बज्न लागेको छ रातको, मध्यरातको चाहिँ 1 बजेतिर चाहिँ। अनि त्यहाँबाट पुरै हुरी बतास चलेर यो हावा हुन्डेरी आएर उडाउला जस्तो भइरहेछ। पश्चिमतिरबाट बिजुलीहरू पनि माराक बिर्लिक गरिरहेको अवस्था छ। एकदमै भयावह खालको डरलाग्दो खालको चाहिँ हुन्डेरी बिहारी आउला जस्तो भइरहेछ। आयो आयो कडा उठ उठ ओ कडा हो, सेफ जग्गातिर जाऊ, सुरक्षित ठाउँतिर। पश्चिमतिरबाट आयो हुन्डेरी, यो हावाले त उडाउँछ उडाउँछ कडा हो। यहाँनिर चाहिँ काम गर्ने केटाहरू पनि यहीँनिर सुतिराखेको अवस्था छ। अब पश्चिमतिरबाट पुरै उर्लेर आएको छ, अन्त गाह्रो पार्छ नि त भनेर केटाहरूलाई यहाँ जगाइदिएको। यहाँनिर चाहिँ काम गर्ने चाहिँ यङ केटाहरू थियो, हो उनीहरूलाई उठाइदिएको हामी। हुरी त पुरै आइरहेको छ यतिखेर। अब हुन त ठाउँ ठाउँमा असिना पानी बर्सेर होइन दाइ पुरै चाहिँ तहस नहस पारेको छ अरे। तर यता हाम्रो तराई क्षेत्रतिर चाहिँ खोइ दाइ यो कहाँबाट अघि ख्वान्द्र्याङ झरेको थियो, अनि त्यही टिपेर राखिदिएको यो बटको चाहिँ खै कहाँबाट हो नि।
बटको कहाँबाट आयो बिहान खाएको
ल यो हाम्रो चाहिँ कटेज यस्तो छ ट्याक्कसँगले। ओहो, अनि हाम्रो अब यो चाहिँ एकैचोटि सुरुवातदेखिकै 1 गतेदेखि जब चाहिँ यहाँ जोइन भयो हो त्यतिखेरदेखि चाहिँ मैले क्रमशः रूपमा चाहिँ सबै कुराहरू चाहिँ भिडियोमा तपाईँहरूलाई देखाउँदै गइरहेको छु। अब हिजो चाहिँ सकिएर 8 दिन र 9 दिनको चाहिँ तपाईँहरूसँग चाहिँ केही पनि सेयर भएन। ठ्याक्कै आज 10औँ दिनमा चाहिँ आएर यो कुराहरू सेयर हुँदैछ। ठाउँ ठाउँमा चाहिँ तहस नहस बनाएको छ चाहिँ यो हुरी बतास आएर पानी परेर र हाम्रोतिर चाहिँ ठ्याक्कै यतिखेर 1 बजेतिरबाट चाहिँ उता पनि खानराङ खुद्रुङ गरिरहेछ, पुरै ओर्लेर आउला जस्तो भइरहेछ। हुरी बतासले यो हाम्रो जुन यो गाड बस्ने यो जग्गा पनि उडाउने हो कि जस्तो छ। ए यस्तो छ, उडाइदिने हो कि? दाइ कतै उडाउँदैन नि यो हुन्डेरी बिहारी त तगडै तरिकाले आउनु लागेछ।
पक्रेर बस्नु।
ल च्याट्टसँगले बस्नु हो होइन। ओ कडा आयो आयो उडायो उडायो। ल यहाँ केटाहरू अझै यहाँबाट गएको छैन। माथि माथि हो जाऊ कडा जाऊ उता जाऊ, आयो आयो। ओ फेरि उडायो। ए सानो आछ। ओ उडाउँछ कडा उडाउँछ यो त। त्यो उता सेफ जग्गामा जाऊ न, यो त उडायो भने त खतम पारियो नि।
बुढा भन्दा खतम न मान्छेमा
त्यही त
उतै जानु पर्ला।
छ नि त दाइ यार। यहाँ हाम्रो एउटा चाहिँ बिलै उडायो हुन्डेरीले, कता हो कता। त्यो बिलै थिएन दाइ त्यहाँनिर, मैले हेर्दा त डाँडा काट्यो कि वाल चढेर।
कहाँ तल रहेछ? धन्न भेट यार। ल ओहो, सबै धुलो उडेर आँखामा पऱ्यो होला।
पानी थपिदिनु पर्छ।
त्यही त, यो पाइपले जहाँ हालिदिनुपर्छ क्या। ल ठ्याक्कै एक पनि बज्यो। बाफ्रे बाफ। आयो हुन्डेरी आँधी बेरी राति हुँदो। अब चाहिँ पानी पर्न सुरु गरौँ। पानीको थोप्ला पनि निकै ठुल्ठुलै थोप्ला परिरहेछ, असिना पो झर्ने हो कि। यता गेट पनि हावाले बाङ्गो बनाइदिएछ पुरै। ओ पानीको थोपाहरू आमामा पुरै तेर्सिएर पो आएको त। ओ कडा हो, उडाउला है उडाउला। पानी परेर यस्तो भयो, पानी परेर। ओहो, र सबैजनालाई गुड मर्निङ अनि नमस्ते र पुनः पनि स्वागत छ। बिहानको घाम यति चर्को लागेको छ, ठ्याक्कै 8:30 बजीतिर चाहिँ तपाईँहरूसँग म पुनः पनि उपस्थित भइसकेको छु। अनि म चाहिँ यहाँनिर ड्युटी गरिरहेको छु होइन। अब हिजो अस्तिको चाहिँ नाइट सिफ्टको तपाईँहरूलाई देखाइहालेँ र आजबाट चाहिँ फेरि डे सिफ्टमा कन्भर्ट भइसकेको छ। र आज चाहिँ 13 दिन पुगिसकेको छ यहाँ मैले काम गर्न थालेको, ड्युटी गर्न थालेको। अनि हेरौँ अब कतिजना कोसँग के कस्तो हुन्छ, भेटघाट हुन्छ, त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्नै बाँकी छ। अब हेर्दै जानु होला के के हुन्छ। र यो चाहिँ हाम्रो 1 नम्बर गेट र हाम्रो यहाँ 1 नम्बर गेटमा चाहिँ को हुनुहुन्छ हेरौँ। हेलो दाई।
ओहो भाइ के छ?
ओहो दाई ठिक छ, नमस्ते, गुड मर्निङ है त।
Good morning, good morning.
ओहो दाई, अनि के निकै बिजी हो कि के हो?
हजुर अब यस्तो छ, अब बिहानको समयमा अलिकति टाइम मिलाएर यसो भाइ बहिनीहरू काम गर्न आएका हुन्छन्, उहाँहरूको लागि अब यहाँ नाम लेख्नुपर्ने कुरा आउँछ।
हजुर हजुर।
नाम लेखिसकेपछि हाजिर गराउनुपर्छ, त्यही भएर अलिकति बिहानको समय थोडा अलिकति बिजी नै भइन्छ।
ए ए ल,
त्यसले गर्दाखेरि
हाम्रो दाई चाहिँ यहाँको अलिकति सिनियर होइन, हाम्रो चाहिँ कमान्ड दाईकै कमान्डमा हामी यहाँ ड्युटी गर्छौँ। अनि दाईको बारेमा थोरै अलिकति इन्ट्रोडक्सन दिनु न हाम्रो भिडियोमा।
अब अहिले हामी यहाँ हालचाल 6 जना सिक्युरिटी गार्ड छौँ। एवं तरिका 3 जना नाइट, 3 जना डे, यसरी प्रगति भइरहेछ हाम्रो। र आज हाम्रो हिजो चाहिँ हाम्रो सिफ्ट थियो र आजदेखि बिहान नाइट ड्युटीबाट छोडेर बिहान आज डे ड्युटी गरिन्छ। र हाम्रो अब यस्तै छ, ड्युटी भन्ने कुरो वफादारी इमान्दारी गर्नै पर्यो।
एकदम
सबभन्दा राम्रो कुरो भन्ने त्यही हो। इमान्दारी र वफादारी भयो भने जहाँ गएर पनि बिक्न सकिन्छ।
दामी, एकदम।
हेर्नुहोस्। र मेरो नाम देवबहादुर पुन मगर हो।
दाईको शुभ नाम चाहिँ?
मेरो घर हाल धनुषा जिल्ला नेपाल 9 हो। र मेरो पहिला पुर्खौली घर भने मेरो बागलुङ 8 बोबाङमा पर्छ, धोरपाटन शिकार आरक्षण नै भनौँ न अब।
ओहो,
र हजुर हजुर, यहाँ समथिङ म अब यस्तो हो बाबु, म पहिला नेपाली सेनामा जागिर भएको थिएँ।
बागलुङको है? ओहो, कति भयो त्यता आउनुभएको? ओहो,
नेपाली सेनामा जागिर खाँदा खाँदा नेपाली सेनाबाट अवकाश भइयो र अहिले यतैतिर बस्यो भनौँ न। अब पाहाडतिर त्यति गइएन, अब फ्यामिली पनि यतैतिरको भएको कारणले गर्दा अहिले यतैतिर बसोबास गरियो।
ए ए ए ओहो, सबैजना यतै हुनुहुन्छ तपाईँको फ्यामिलीहरू?
र हजुर, हाम्रो फ्यामिली मेम्बर्स यतै हुन्छ।
अनि जिन्दगी कस्तो चलिरहेछ दाइ?
त्यसको जिन्दगी सङ्घर्ष गर्नुपर्छ, गरे कामको परिश्रमको फल अवश्य पाइन्छ।
दामी।
हेर्नुहोस्, म पनि अब 16 वर्ष अवकाश गरेर पेन्सन पाएर अहिले बसिरहेको छु।
हजुर।
अहिले यहाँ 16 वर्षको अवधिमा भनौँ न, जति मान्छेले जे जति गरे पनि त पुग्ने त कहिल्यै पनि होइन। त्यही पनि अहिले दुःख सुख खानासाना यसो बस्न लाउनलाई राम्रै छ भनौँ न। सबै इत्यादि कुरो घर परिवारमा सुखी छु, यता ड्युटी डाउटीमा आनन्द छ, सुखी छु। भाइहरूले पनि राम्रै गरेका छन् ड्युटी गर्दाखेरि।
एकदम
योभन्दा मलाई धेरै त के चाहियो र?
एकदम।
सबभन्दा राम्रो कुरो भने त्यो मन, सबभन्दा मान्छेको भन्ने कुरो शान्ति हुनुहोस्, सबै परिकार सबै पुग्छ, शान्ति नै हो सबभन्दा।
हो, गजब दाइ, गजब। ल ल दाइसँग पनि एकदम नमस्ते।
हवस् हवस्, नमस्कार। हवस्,
दाइसँग पनि भिडियोमा मैले देखाएँ होइन, हाम्रो अब भिडियो मार्फत तपाईँले केही सन्देशहरू छ भने अलिकति भनिदिनु होला।
हजुर हजुर। सन्देश भन्नाले यस्तै हो, अब सबभन्दा मैले त मेरो भाइहरूलाई के भन्छु भने सबभन्दा इमान्दार र वफादारीमा बिक्नु होला, झुटो आरोपमा कहिले पनि नझुक्नु होला।
ओहो
र इमान्दारी र वफादारी गऱ्यो भने मान्छे जहाँ पनि टिक्न सक्छ, जहाँ पनि बिक्न सक्छ। यही हो मेरो सन्देश भने।
है, ल ल धन्यवाद दाइ।
हस् हस्, thank you भाइ।
ल साथीभाइहरू, हाम्रो कमान्डर दाइसँग चाहिँ बातचित पनि भयो अनि दामी तरिकाले उहाँले पनि हाम्रो भ्लगमा प्रस्तुत भइदिनु भयो। दाइलाई पनि एकदमै धेरै धन्यवाद। र म चाहिँ आज चाहिँ रनिङमा हो, अनि रनिङमा चाहिँ एउटा लौरो लिएर अनि पुरै कम्पनी राउन्डिङ हान्नुपर्छ। र त्यहाँ रनिङ गर्ने क्रममा चाहिँ यसो दौडने क्रममा घुम्ने क्रममा चाहिँ त्यहाँनिर कम्पनीमा चाहिँ एकजना चाहिँ हाम्रो दिदीले चाहिँ खाजा खानु चाहिँ भनेर अन्डा दिनुभएको थियो, मैले लिएर आइपुगेको छु। अनि हाम्रो चाहिँ त्यहाँनिर चाहिँ कम्पनीभित्र चाहिँ अलिक धेरै नै वर्करहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खानासाना बनाएर खुवाउने काम गर्नुहुन्छ। उहाँ दिदीहरूले चाहिँ कहिले चाहिँ यसो नास्ता खानुहोस् है भाइ, यसो खाना खानुहोस् है भनेर भन्नुहुन्छ। अब हामी यहाँ दौड्या दौडै कुद्या कुदै गर्नुपर्ने हुन्छ, त्यो भएको हुँदाखेरि अलिकति गाह्रो हुन्छ हामीलाई चाहिँ। हाम्रो 2 नम्बर गेटमा आइपुगिसकेको छु म। हाम्रो 2 नम्बर गेटमा चाहिँ दाइ हुनुहुन्छ। ल दाइ welcome छ है त तपाईँलाई पनि।
Thank you.
सब ठिकठाक छ नि?
सब ठिकठाक,
ओहो, धेरै गर्मी हुन थाल्यो है।
एकदम गर्मी,
ल दाइले चाहिँ च्याट्टोसँगले यतातिर पानी सानी पटाएर धुलो नउडे बनाएर राख्नु भएको छ, तर भरे फेरि धुलो उडेर सत्यनाशै हुन्छ नि।
एकदम धुलो उडेर खत्तम हुने फेरि।
ल हामी चाहिँ अन्डा सेवन गर्दैछौँ, त्यहाँ भान्से दिदीहरूले दिनुभएको थियो। अन्त यसरी चाहिँ सेवन गर्न पाउँदा त ठिकै हुन्छ नि होइन?
एकदम ठिक हुन्छ।
ल अब यहाँ एउटा चाहिँ हाम्रो कमान्डर दाइलाई। ल हजुर, अब यस्तै छ, यहाँ हामी चाहिँ तपाईँलाई देखाइरहेछौँ। हाम्रो चाहिँ म एकजना अनि यहाँ एकजना हाम्रो यहाँ रोशन दाई, अनि त्यहाँबाट एकजना हाम्रो उता हाम्रो चाहिँ कमान्डर दाई लगाएर तिनजना चाहिँ हाम्रो भ्लगमा साभार भइसकेका छौँ।
हाई।
अझै अब तिनजना चाहिँ हुनुहुन्छ, हेरौँ अब उहाँहरूसँग कहिले जुड्छ, यसो समय सापेक्ष मिलाएर उहाँहरूसँगको भिडियो पनि आउनेछ, हेर्दै जानु होला। ल हजुर, ड्युटी यस्तै छ, आउने जाने के हो कसो हो यहाँ चाहिँ टिप्नु पर्यो। ल हजुर, सबैजनालाई मनैदेखि धन्यवाद दिन चाहन्छु भिडियो हेरिदिनु भयो त्यसको लागि। अनि त्यही हो, अब काम यतातिर गरिँदैछ, तपाईँहरूसँग चाहिँ म भ्लग पनि सकेसम्म ल्याउने प्रयास गरि नै रहेको छु। त्यति भन्न चाहन्छु। आगामी दिनमा तपाईँहरूसँगको चाहिँ सामिप्यता रहि नै रहन्छ कायम भन्दै आजलाई म बिदा हुन चाहन्छु। फेरि भेटौँला हामी नेक्स्ट भिडियोमा।